माया चाहना थियो तिमीलाई अपनाउने, माया चाहना थियो तिमीलाई अपनाउने, इच्छा थियो आफ्नै बनाउने, तर भाग्य मेरो खोटो रहेछ, तर भाग्य मेरो खोटो रहेछ, तिमीलाई पाउने आशा सब बेकार भएछ। म आइसकेँ बारीको तोरी होइन, बारीको तोरीमा छु गाइज, बारीको तोरीमा। र हेर्न सक्नुहुन्छ बारीको तोरी, बारीको तोरी होइन, औ बारीको तोरी, तोरीको बारीमा एकहोरो हुन्छ नजरहरू, एकहोरो हुन्छ नजरहरू, थरथराउँछन् ओठहरू, जीवनमा कति पाए चोट, हजारौँ पाए तिरस्कारहरू। मैले चाहे के भो, मैले चाहे के भो, तिम्रो चाह अर्की रहेछ, मैले रोजे के भो, तिम्रो रोजाइ अर्की रहेछ। So hello and good morning everyone, welcome back another new रमाइलो ब्लगमा। र अहिले गाइज सधैँ झैँ बिहानको भइसक्यो 10। र अहिले गाइज म रोडमा हिँड्दैछु, किन भन्दाखेरि होइन हिजो मैले यदि मेरो ब्लग हेर्नु भएको छ भने पक्कै पनि होइन मैले क्याम्पस चोकमा मैले साइकल बनाउन दिएको छु भनेर मैले भनेको थिएँ। सो त्यही साइकल लिनको लागि अहिले म गइरहेको छु है। र हिजो चाहिँ बनाएको थिएँ, जसले गर्दा चाहिँ भोलि 10 बजीतिर आउनु भनेर भन्दै थियो। र अहिले 10 साढे 10 भइसक्यो र अहिले म जाँदैछु साइकल लिनलाई। सो let's see हेरौँ साइकल बनाएँ कि बनाएन। र साइकलमा धेरै नै खर्च देखायो त्यो भाइले होइन। अब आज चाहिँ गएर कुरा गर्नु पऱ्यो के कस्तो छ, कति खर्च हो, र एक्ज्याक्ट मलाई थाहा छैन त्यो सामानहरू के के चेन्ज गर्यो र कति खर्च लाग्छ भनेर। जसले गर्दा चाहिँ मैले एकजना हाम्रो दाइलाई बोकेका छौँ र सँगै हुनुहुन्छ दाइ। र हाम्रो अब दाइले जस दाइलाई चाहिँ आइडिया छ, जसले गर्दा दाइलाई चाहिँ बोकेका छौँ। र अहिले पनि होइन बाइकमा गाइज हामी बाइकमा हिँडेका छैनौँ, हिँड्दै गइरहेछौँ। किन भन्दाखेरि चाहिँ उता गएर फेरि के गर्नुपर्छ भन्दाखेरि त्यहाँबाट साइकल लिएर आउनुपर्ने हुन्छ। तर साइकल ल्याउने क्रममा फेरि म चाहिँ बाइकमा हुन्थेँ र दाइ चाहिँ साइकलमा हुन्थ्यो, जसले गर्दा चाहिँ मलाई राम्रो लागेन। जसले गर्दा चाहिँ म अब दुईजना हिँड्दै गइरहेछौँ र दुईजना गएपछि दुईजना साइकलमा आउनुपर्ने हुन्छ। सो केप इन टच है। अब आजको बिहानीसँगै रमाइलो इन्टरटेनिङ बाँकी नै छ है। फाइनली क्याम्पस चोक पनि आइसक्यो र साइकल बनेर रेडी भइसक्यो। तर के भयो भन्दाखेरि चाहिँ पसल बन्द छ। अब भाइ चाहिँ खाना खान गएको छ अरे। सो हामी एकछिन वेट गर्नुपर्छ। र साइकलमा के के बनायो भन्दाखेरि थाहा छैन मलाई पनि, अब हेर्दा त बनाइसके जस्तो देखिन्छ। सो let's see, त्यो भाइ आएपछि मात्रै थाहा हुन्छ भाइ। सो गाइज अहिले अब होइन बैलबास आइसकेको र पसलमा छु हेर्न सक्छ। र सो हामी के गर्यौँ भन्दाखेरि चाहिँ एकजना भाइसँग लिफ्टमा आएर होइन यहाँ बैलबास आइसकेको छौँ। र यहाँबाट फेरि हाम्रो अब एकछिन बसेर then म यहाँबाट निस्किनेछु। र किन भन्दाखेरि यहाँ चाहिँ मलाई चाहिँ एउटा भिडियो पनि अपलोड गर्नुपर्ने थियो फेसबुकमा, जुन मैले भिडियो आज पब्लिस गरेँ युट्युबमा, जुन त्यो भिडियोलाई पब्लिस गर्नुपर्ने थियो फेसबुकमा, जसले गर्दा चाहिँ एकछिन यहाँ पब्लिस गरेर यताउति हल्का मिलाउनु पर्ने छ डिस्क्रिप्सनहरू, त्यो सम्पूर्ण कुराहरू सबै कामहरू सकाएर हामी यहाँबाट निस्किन्छौँ। सो let's see के कस्तो हुन्छ अब है। आज फेरि एकदम ढिला भइसक्यो, आजको दिनै I think खराब भइरहेछ मेरो होइन। सो भोक पनि लागिरहेछ। अब let's see के कस्तो हुन्छ है। यार आजको दिनै खराब छ क्या, एकदम यस्तो टेना भयो नि बिहान बिहानै है। हामी बाइक लिएर आउन सोच्थ्यौँ, तर अब बाइक ल्याएपछि फेरि साइकल ल्याउनुपर्छ उताबाट फर्क्यौँ भनेर सोचेर खासमा बाइक नलिकन आयौँ। र यहाँ आएपछि यार ल्याङ भएको है, पसलै बन्द छ। यो पसल बन्द होइन कि त्यो साइकल पसल चाहिँ बन्द छ। सो अब साइकल पसलमा हामी लगभग 10-15 मिनट पनि बस्यौँ, त्यहाँ पसल खुलेन, जसले गर्दा चाहिँ अब त्यहाँ नम्बर पनि थिएन। कस्तो बक्लोल मान्छे है, बक्लोल टाइप मान्छे, त्यहाँ पसलको नम्बर पनि थिएन, त्यो मान्छेको नम्बर पनि थिएन, जसले गर्दा चाहिँ फोन गरौँ भन्ने पनि कसरी, र त्यो पसल बन्द छ। अब गर्ने के, त्यहाँ बसेर फाइदा पनि छैन, जसले गर्दा चाहिँ के गर्यो भन्दाखेरि हामी चाहिँ अब एकजना भाइलाई लिफ्टमा आएर होइन फाइनली यो बैलबास आइसक्यो। र अहिले म यहाँ किराना पसलमा छु, स्टोरमा छु। र यहाँबाट अब खासमा भन्यो भने त भोक पनि लागिसकेको छ यार, तना भएको। अब पसल बन्द छ, अब गर्ने के। अब यहाँबाट एकछिन बसेर होइन एउटा खासमा मलाई भिडियो पनि अपलोड गर्नुपर्ने थियो फेसबुकमा र डिस्क्रिप्सनहरू पनि मिलाउनु पर्ने थियो, जसले गर्दा त्यो सम्पूर्ण काम गरेर म यहाँबाट निस्किन्छु। Let's see अब के कस्तो हुन्छ। सो साइकल बनेर रेडी भइसक्यो र अहिले म साइकल भएको ठाउँ पनि आइसक्यो र यता भाइ पनि आइसकेको छ है। सो ओके गाइज फाइनली होइन अब के भयो भन्दाखेरि चाहिँ साइकल बनाउने काम भयो। सो गाइज फाइनली होइन साइकल बनाएर हामी फर्किँदैछौँ। र यतापट्टि हाम्रो दाजुले साइकल डोर्याउँदै हुनुहुन्छ। खासमा साइकल चलाउने मन लागेन, जसले गर्दा हामी डोर्याउँदै हिँडिरहेछौँ। हाम्रो घर पनि धेरै धेरै खासै टाढा छैन, सो वाक पनि होस् भनेर दिउँसोको वाक है। सो काम परिरहनेछ र म कामलाई गरिराख्ने छु। र अहिले म हिँड्दैछु होइन, खासमा कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यहाँ धनपट्टि डाँडा भन्ने ठाउँमा जाँदैछु। र यहाँबाट कहाँ निस्किन्छ भन्दाखेरि यो बाटो होइन, यो बाटो हामी नयाँ बाटो हिँड्दैछौँ र हिँडेर गइरहेछौँ म। र एकजना मेरो फुच्चे भाइ छ जो चाहिँ मसँग अहिले हिँड्दैछ र हामी दुईजना जाँदैछौँ यहाँ है।
यो टेक्नोलोजीले हामीलाई यस्तोसम्म पनि बनाइदियो नि गाइज, होइन के हुन्छ भन्दाखेरि हाम्रो नजिकको मान्छेलाई टाढा बनाइदियो है, र टाढाको मान्छेलाई हामीलाई नजिक बनाइदिएछ। अब नजिक भएकोसँग हामी कुरा गरिराखेको हुँदैनौँ, नजिक भएकोसँग हामी कुरा गरिराखेको हुँदैनौँ। तर के हुन्छ भन्दाखेरि हामी यही भनौँ न, जो अब हाम्रो दाजुभाइ साथीभाइ होइन, जो चाहिँ अस्ट्रेलिया अमेरिका युरोपतिर कता कता हुन्छ नि, उनीहरूसँग हामी यही नजिक भएकोसँग नबोलेर पर टाढा भएकोसँग पनि कुरा गरिरहेको हुन्छौँ। त्यस्तै हुन्छ टेक्नोलोजीको समय है। र अहिले खासमा भन्ने हो भने म अहिले हिँड्दै गइरहेको छु यस्तो सुनसानो बाटोमा होइन। यो बाटोमा खासमा गाडी हिँड्दैन, तर बाटो चाहिँ एकदम सही छ है, एकदम शान्त छ, जसले गर्दा हिँड्न पनि मजा आउँछ। र अहिले म हिँड्दै पनि गइरहेको छु। र अहिले के मैले बाइक लिएर हिँडेको छैन, किन भन्दाखेरि मैले भनि नै हालेँ मलाई बाइकमा हिँड्नु भन्दा पनि नि अब नजिक हिँडेर गर्न सकिने काम छ भने पक्कै पनि हिँडेर चाहिँ मजा आउँछ। तर बाइकमा त्यो अब बाइक भन्ने कुरो के छ भन्दाखेरि यदि हतार छ, जरुरी छ, टाढा छ भने चाहिँ बाइकमा सजिलो हुन्छ फेरि। सो अहिले हामी हिँड्दै गइरहेछौँ। एकहोरो हुन्छ नजरहरू, एकहोरो हुन्छ नजरहरू, थरथराउँछन् ओठहरू, जीवनमा कति पाए चोट, हजारौँ पाए तिरस्कारहरू। मैले चाहे के भो, मैले चाहे के भो, तिम्रो चाह अर्किरहेछ, मैले रोजे के भो, तिम्रो रोजाइ अर्किरहेछ। माया चाहना थियो तिमीलाई अपनाउने, माया चाहना थियो तिमीलाई अपनाउने, इच्छा थियो आफ्नै बनाउने, तर भाग्य मेरो खोटो रहेछ, तर भाग्य मेरो खोटो रहेछ, तिमीलाई पाउने आशा सब बेकार भएछ। सो ओके गाइज, फाइनली हामी आइपुग्यौँ जहाँ हामी आउनुपर्ने थियो। र हामी कहाँ आउनुपर्ने थियो भन्दाखेरि यहाँ सक्नुहुन्छ, ठ्याक्कै हामी आउनुपर्ने ठाउँ आइसक्यो। र यो ठाउँ कहाँ हो भन्नुपर्दाखेरि, के हो भन्नुपर्दाखेरि वेट एन्ड वाच है, म यहाँलाई भन्ने नै छु। Let's see अब। सो गाइज अहिले चाहिँ म आइसकेको छु होइन धनपेटामा रहेको सरकारी हस्पिटल, जहाँ चाहिँ अहिले फ्री I test भइरहेछ। यदि तपाईँहरू I test गराउन चाहनुहुन्छ भने पक्कै पनि यहाँ आएर I test गराउन सक्नुहुन्छ। र यहाँ भरतपुर आँखा अस्पतालबाट अब डक्टरहरू आउनुभएको छ र यहाँबाट चेकअप गराउन सक्नुहुन्छ है। यो चाहिँ खासमा 3 दिनसम्मको लागि मात्रै। यो हस्पिटलमा वेटिङमा छु खासमा एकजना होइन, अब मेरो उता आँखा चेकअपको लागि गएको छ, त्यसले गर्दा म वेटिङमै छु। सो यहाँ बसिरहेको छु। र यदि तपाईँहरू पनि यदि आँखा शिविरमा आउन चाहनुहुन्छ होइन, आँखा चेक गराउन चाहनुहुन्छ भने पक्कै पनि यो शिविर चाहिँ 3 दिनसम्म चल्छ, सो चेक गराउन सक्नुहुन्छ है। तपाईँहरूमध्ये जसले मेरो भिडियो होइन यो ईश्वरपुर नगरपालिकाबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि होइन यो लोकेसन कहाँ रहेको छ भन्दाखेरि होइन धनपट्टि डाँडा ईश्वरपुर नगरपालिका 6 होइन धनपट्टि डाँडामा रहेको छ यो हस्पिटल, जहाँ चाहिँ म अहिले छु। र यहाँ निःशुल्क आँखा शिविर चल्दैछ र निःशुल्क आँखा चेकअप गराउन सक्नुहुन्छ है। सो म आइसकेँ बारीको तोरी, म आइसकेँ बारीको तोरी होइन, बारीको तोरीमा छु गाइज, बारीको तोरीमा। र हेर्न सक्नुहुन्छ बारीको तोरी, बारीको तोरी होइन, अब बारीको तोरी, तोरीको बारीमा छ यो गाइज। हेर्न सक्नुहुन्छ तोरीको बारी, आहा लोभ लाग्दो बारी, तोरीको बारी। र हेर्न सक्नुहुन्छ यस्तो दामी बारी छ नि तोरी। यस्तो बेला खासमा के हुन्छ भन्दाखेरि फुल, मजाको फुल फुलाएको हुन्छ, फुल लागेको हुन्छ, जुन बेला चाहिँ तोरी सही देखिन्छ है। र अहिले ठ्याक्कै म तोरीको बारीमा छु, हेर्न सक्नुहुन्छ। र अहिले एकछिन अब साथीलाई भेट्न गइरहेको छु। अब कहाँ भन्दाखेरि मैले भनिहालेँ, र कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म अहिले यहाँहरूलाई देखाउने नै छु। अब म जाँदैछु घुम, एकछिन अगाडि काम छ। र अहिले तोरीको बारीतिर छौँ र हेर्न सक्नुहुन्छ तोरीको बारी, आहा। खासमा यति बेला होइन कुनै कुनै बेला गाइस पहिला पहिला के हुन्थ्यो भन्दाखेरि नि होइन, सानो हुँदाखेरि चाहिँ जुन बेला चाहिँ क्यामेरा त्यो ठुल्ठुलो क्यामेरा हुन्थ्यो नि, ठुलो क्यामेरा, त्यति बेला चाहिँ एकदम म खुसी लाग्थ्यो यस्तो तोरी बारीमा आएर बिचमा छिरेर होइन गएर अनि फोटोसोटो खिचाउने काम गर्थ्यौँ है। तर अहिले त सबैको हात हातमा नै मोबाइल हुन्छ, सो अब मान्छेले खिचाउँछ। र खासमा हात हातमा मोबाइल छ तर होइन खिचाउँदैन, पहिलाको जस्तो समय छैन। अब राम्रो पक्ष भनौँ यसलाई या नराम्रो पक्ष भनौँ, I don't know, तर होइन अब पहिलाको जस्तो छैन। र तोरीबारी हेर्न सक्नुहुन्छ है।
Shine bright up all night. We're never slowing down. Fall in love.
यसो कहिलेकाहीँ चाहिँ होइन अब बारीतिर पनि घुम्न मजा आउँछ, जसले गर्दा चाहिँ हामी अब म चाहिँ अब बारीतिर छु। र यो खासमा बारी मेरो आफ्नै हो, तर खासमा मलाई एक्ज्याक्ट थाहा छैन के कस्तो हो यहाँ, के बारी लगाएको छ भनेर है।